दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। केही दिनदेखि सक्रिय मनसुन तत्काल कमजोर नहुने मौसमविदले बताएका छन्। यस वर्ष सुरुमै मनसुन सक्रिय भएर भित्रिएकाले तत्काल कमजोर हुने अवस्था नरहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद शान्ति कडेलले जानकारी दिइन्। यस वर्ष मनसुन सक्रिय भएर भित्रिएकाले यो वायुको प्रभाव अझै केही दिन कायम रहने देखिन्छ। त्यसैले केही दिन वर्षाको सिलसिला निरन्तर जारी रहन सक्नेछ। केही दिनपछि भने यो वायुको प्रभाव निस्तेज हुन जानेछ। मनसुन सुरु हुने औसत मितिभन्दा 3 दिन अघि नै यस वर्ष सक्रिय मनसुनले लगातार पानी परिरहेको छ। विभागका अनुसार अहिले देशभर आंशिकदेखि सामान्य बदली भइरहेको छ। प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानमा मनसुनी वायुले हल्का पानी परिरहेको छ। महाशाखाका अनुसार लगातार वर्षाको सिलसिला सोमबारसम्म पनि जारी रहनेछ। निजी क्षेत्रका वायु सेवा प्रदायक कम्पनीहरूले आन्तरिक उडान सुचारू गर्न सरकारलाई दबाब दिए पनि तत्काल नै उडान खुला नगरिने संकेत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गरेको छ। 45 दिनदेखि बन्द रहेको आन्तरिक उडान तत्काल नै नखुल्ने तर असार तेस्रो हप्तादेखि भने खुला गर्न सकिने सम्भावना रहेको मन्त्रालयले जानकारी दिएको छ। मुलुकभित्र कोरोना भाइरस कोभिड-19 को संक्रमण दर वृद्धि भएसँगै वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको र यस लगत्तै सोही महिनाको 20 गते मध्यरातदेखि लागू हुने गरी हालसम्म सरकारले आन्तरिक उडानहरू बन्द गर्दै आएको छ। मन्त्रालयका एक अधिकारीले असार तेस्रो हप्तापछि मात्रै आन्तरिक उडानहरू खुला गरिने सम्भावना रहेको पुष्टि गरेका हुन्। पछिल्ला केही दिनमा कोभिड संक्रमण दर घट्दो अवस्थामा रहेको भए पनि अझै केही दिन पर्खिनु पर्ने देखिएकाले तत्काल आन्तरिक उडान खोल्ने सम्भावना नरहेको उनको भनाइ छ। निजी क्षेत्रका वायु सेवा प्रदायक कम्पनीहरूले छाता संगठन वायु सेवा सञ्चालक सङ्घ नेपालले जेठ 25 गते पर्यटन मन्त्री उमाशङ्कर अरग्रियालाई पत्र लेख्दै असार 1 गतेदेखि आन्तरिक उडान सुचारू गर्न माग गरेको थियो। सोही दिन आन्तरिक उडान सुचारू गर्न संकेत नपाएपछि सङ्घले सोही दिन अर्थात् मङ्गलबार प्रेस विज्ञप्ति जारी गर्दै यस शीघ्र आन्तरिक उडान सञ्चालन गर्न दिने सरकारसँग माग गरेको छ। सङ्घका प्रवक्ता योगराज कणेलले शर्माको हस्ताक्षरमा जारी विज्ञप्तिमा छिमेकी मुलुक तथा संसारभरि नै आन्तरिक उडान बन्द नगरेको र हवाई यात्रा संक्रमण रहित रहेको प्रमाणित भएकाले उल्लेख गरिएको छ। सङ्घले सुरक्षित तथा संक्रमण रहित उडानका लागि प्रतिबन्ध गरेको र अहिले संक्रमण दर पनि घट्दो क्रममा रहेको भन्दै यथाशीघ्र आन्तरिक हवाई उडान सञ्चालन गर्न सरकारसँग माग गरेको छ। मन्त्रालय अन्तर्गतको नागरिक उड्डयन महाशाखाका प्रमुख तथा सहसचिव बुद्धिसागर लामिछानेले आन्तरिक उडान सुचारू गर्न मन्त्रालय सकारात्मक भएको बताए। आन्तरिक उडान स्वास्थ्य मापदण्डहरू पालना गरेर बिस्तारै खुलाउने तयारी मन्त्रालयको छ। उनले भने मन्त्रालयमा छलफल भइरहेको छ भने अर्कोतर्फ संक्रमण दर पनि घट्दो अवस्थामा छ। आन्तरिक उडान खुला गर्ने हो भने अब मानिने गन्तव्यहरू नेपालगञ्ज, विराटनगर, वीरगञ्ज, भैरवा जस्ता क्षेत्रमा कोरोना भाइरस संक्रमण दर र वस्तुस्तरीयको विश्लेषण तथा मूल्याङ्कन पनि गरिने उनी बताउँछन्। त्यसैगरी अन्तर्राष्ट्रिय उडानलाई सरकारले थप खुकुलो बनाएको छ। वैशाख 23 गते मध्यरातिबाट अन्तर्राष्ट्रिय उडान पनि बन्द गरेको सरकारले जेठ 18 गते मङ्गलबार चीन, कतार र टर्की उडानका लागि अनुमति दिएर खुकुलो नीति लिएको थियो। नेपाल चीन उडानका लागि भने हालसम्म आवेदन नै नपरेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले बताए। नेपाली काङ्ग्रेसका नेता एवं नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय अध्यक्ष नैनसिंह महरले सबै विद्यार्थीहरूलाई परिचय पत्रको आधारमा राहत दिन सरकारसँग माग गरेका छन्। उनले विद्यार्थीलाई परिचय पत्रको आधारमा निशुल्क खाद्यान्न, इन्टरनेट र घर जान छुटेको व्यवस्था गर्न पनि सरकारलाई आग्रह गरे।
नेपाल विद्यार्थी संघ शङ्करदेव क्याम्पसले आयोजना गरेको विद्यार्थीका लागि राहत वितरण कार्यक्रममा राहत वितरण गर्दै नेपाली काङ्ग्रेस कोभिड अनुगमन समितिका सदस्य समेत रहेका नेता महरले यस्तो आग्रह गरेका हुन्। लामो समयदेखि कोरोना महामारीका कारण देशभरका 85 लाखभन्दा बढी विद्यार्थीहरूको पढाइसँगै गाँसबासमा ठूलो समस्या परेको र भारी वर्षाका कारणले समेत ठूलो जनधनको क्षति भएर जनजीवन विचलित भएको भन्दै उनले यसबाट विद्यार्थीहरू सबैभन्दा बढी प्रभावित भएको बताए। वर्तमान कम्युनिस्ट सरकार यति ठूलो महामारी बाढी पहिरोले जनताले ज्यान गुमाइरहेको बेला पनि सत्ता जोगाउन मात्रै लागिरहेको र आवश्यक राहत र पुनर्स्थापनामा नलागेको नेता महरको भनाइ छ। सरकार जनपक्षीय कुरामा गम्भीर नबनेर मानवता विरोधी कार्यमा लागेको उनको आरोप छ। नेवी संघ शङ्करदेव क्याम्पसका अध्यक्ष विवेक लामा लगायतका नेताहरूको विशेष सक्रियतामा राजधानीमा रहेको 555 जनालाई खाद्यान्न वितरण गरिएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभा पुनर्स्थापना भन्दा पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने हुन् कि भन्नेमा आशंकित देखिएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना हुने या नहुने विषय एकातर्फ छ भने अर्कोतर्फ देउवालाई प्रधानमन्त्री बनाउन अदालतले आदेश दिने हो कि होइन भन्ने चासो छ। प्रतिनिधि सभा पुनर्स्थापना हुने गरी फैसला भएमा धारा 76 को उपधारा 4 बमोजिम जान या राजीनामा दिन ओलीलाई आदेश आउन सक्ने ठाउँ रहन्छ। त्यसले पनि ओलीलाई नोक्सान पुग्दैन। देउवालाई 149 सांसदले हस्ताक्षरसहित प्रधानमन्त्री बनाउन प्रस्ताव गरेको विषय अर्कोतर्फ छ। यही आधारमा अदालतले प्रधानमन्त्री देउवालाई बनाउने आदेश दिएमा भने ओलीलाई ठूलो धक्का पर्न सक्छ। त्यसैले सर्वोच्च अदालतले मागेको आदेशमा प्रधानमन्त्री ओलीले अदालतले प्रधानमन्त्री बनाउन नसक्ने जिकिर गरेका छन्। उनले त्यो अधिकार राष्ट्रपतिमा मात्र रहेको भनेका छन्। राष्ट्रपति कार्यालयले पनि संविधान बमोजिम राष्ट्रपतिले गरेको निर्णयमा अदालतले प्रश्न उठाउन नसक्ने जिकिर गरेको छ। अदालतले यो या त्यो व्यक्ति प्रधानमन्त्री बनाऊ भन्न नसक्ने जवाफमा भनिएको छ। यसबाट पनि ओली देउवालाई प्रधानमन्त्री बनाउन अदालतले आदेश दिन्छ कि भन्नेमा सशङ्कित छन्। देउवा प्रधानमन्त्री भएमा ओलीको सत्ता ढलिहाल्छ। त्यसपछि उनी एमाले भित्र पनि कमजोर हुन सक्छन्। माधव कुमार नेपाल हावी हुन सक्छन्। एमालेको औपचारिक फुटको सम्भावना पनि बलियो हुन सक्छ। त्यही सांसदको साथ रहेकाले नेपालले यही अङ्कबाट शक्ति सञ्चय गर्दै जाने सम्भावना रहन्छ। ओलीले विगतमा संवैधानिक निकायहरूमा गरेको नियुक्तिहरू पनि सङ्कटमा पर्न सक्छ। यसले उनको पकड सरकारी निकायमा कमजोर बन्न सक्छ। एमाले भित्र उनलाई ठूलो पंक्तिले साथ छोड्न सक्छ। माधव नेपालले देउवासँग भित्री सहमतिहरू गरिसकेको चर्चा पनि छ। यसले पनि उनको खेमा बलियो बन्न जान्छ। ओली कमजोर हुन सक्छन्। अर्कोतर्फ प्रचण्डसँग नेपाल खेमाको एकता बन्न गई एमाले अर्को चुनावमा निकै कमजोर अवस्थामा पुग्न सक्छ। यसकारण पनि कुनै हालतमा देउवालाई रोक नगरी ओली लागेको बुझिएको छ।